परमेश्वरको वचनतर्फ हामी जानेछौँ। आज हाम्रो मननको लागि हामी दुईवटा पदहरू उपदेशकको अन्तिम अध्याय 12 अध्याय त्यसको 13 अनि 14 पदलाई हामी पल्टाउनेछौँ सबैजनाले आफ्नो बाइबलमा। उपदेशकको पुस्तक त्यसको 12 अध्याय त्यसको 13 अनि 14 पद हामी सबैले पढिरहेको, मनन गरिरहेको अनि कतिलाई कण्ठ पनि भएको पद हो। आज यहाँबाट हामी परमेश्वरको आवाज सुन्नेछौँ। म हामी सबैको लागि पाठ गर्न चाहन्छु। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य नै यही हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। यो वचन पढाइ सुनाइमा हामी माथि प्रशस्त प्रभुको अनुग्रह भएको होस्। यहाँ उपदेशकको पुस्तकको एउटा निष्कर्ष हैन, एउटा समरी भनौँ, समीक्षा गरेर यहाँनिर यो कुरा ल्याएको छ कि वास्तवमा उपदेशकको पुस्तकको मूल उद्देश्य के हो, अझै भनौँ सम्पूर्ण रीतिले परमेश्वरको बाइबलको वचनको उद्देश्य के हो, अथवा परमेश्वरले के कुराको उद्देश्य राख्नु भएको छ हाम्रो जीवनमा, हैन, परमेश्वरको वचन लेखिनुको उद्देश्य के हो भन्यो भने यो दुईटा पदमा हामी आउन सक्छौँ। यहाँ सबै कुराहरू निष्कर्षमा बताइएको छ है। परमेश्वरको भय मान्नु र के गर्नु, उहाँको आज्ञाहरू पालना गर्नु। वास्तवमा मानव जीवनको निम्ति परमेश्वरले राख्नुभएको उद्देश्य नै यही हो। सबै कुरा सुरु हुन्छ परमेश्वरको भयको साथमा, उहाँको आज्ञा पालनको साथमा। जब हामी उपदेशकको पुस्तकलाई विचार गर्छौँ, यो पुस्तकको सुरुवात चाहिँ सबै कुरा it is meaningless, it is futile, it is vain, all vain without Christ, without God भनेर यहाँनिर बताइएको छ। सबै कुरा व्यर्थै व्यर्थ। वास्तवमा जब हामी सांसारिक रीतिले हैन, एउटा अब विशेष गरी उपदेशकको पुस्तक एउटा फिलोसफी हैन, एउटा दर्शनशास्त्र, एउटा दर्शनशास्त्रीले संसारलाई कसरी हेर्छ, उसले त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ है परमेश्वर बिना यो संसारमा भएका उपलब्धिहरू, इभन हाम्रो जीवन पनि सबै कुरा चाहिँ व्यर्थ छ, अर्थपूर्ण छैन भन्ने कुरा चाहिँ यहाँ हामी यो पुस्तकलाई देख्छौँ। जब हामी पहिलो अध्यायमै पढ्छौँ, एक अध्यायमा हामीले पढ्यौँ भने त्यो सुरुवात नै त्यसरी हुन्छ। हेर्नुहोस् न, त्यहाँनिर दुई पदमा हामीले पढ्यौँ भने उपदेशक भन्छन्, अथवा उपदेशक भनेको अब लेखक हामीलाई थाहा छ सोलोमन, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ। हेर्नुहोस् न, सबै कुरा व्यर्थ, एकदमै निरुत्साहित बनाउने कुरा। सबै व्यर्थ भएपछि किन हामी जिउने, किन परिश्रम गर्ने, किन योजना बनाउने, किन हामीले जीवनको लागि हैन हामीले आफूलाई ट्रेन गर्ने, तालिम दिने भन्नेतिर हामी पुग्न सक्छौँ। अनि जब हामी हेर्दै जान्छौँ, यहाँ हेर्दै गयो भने चाहिँ विशेष गरी सोलोमनले चाहिँ ज्ञान र बुद्धि पनि व्यर्थ भनेको छ है। ज्ञान र बुद्धि मात्र पाएर केही फाइदा छैन। संसारमा धेरै बुद्धिमानहरू छन्, ज्ञानीहरू छन्, तर परमेश्वरको के छैन? भय छैन। परमेश्वरको उपस्थिति उनीहरूको जीवनमा छैन, त्यो पनि व्यर्थ। अनि पाएको जति पनि हामीले एचिभ गरेको उपलब्धिहरू, हाम्रो एचिभमेन्ट्सहरू छ, चाहे हामी डिग्री पाऊँ, चाहे हामी नाम कमाऊँ, चाहे मानिसको अगाडि हाम्रो नेम फेम वाटएभर जेसुकै होस्, त्यो पनि व्यर्थ छ। यदि परमेश्वरले हामीलाई त्यो कुराबाट परमेश्वर प्रसन्न हुनुहुन्न भने हामीले हासिल गरेको हाम्रो सबै उपलब्धिहरू पनि सबै व्यर्थ छ। उनले अझै व्यर्थ भनेको छ, काम र हाम्रो परिश्रम पनि व्यर्थ छ है। काम गर्नु, मान्छे बिहानदेखि रातिसम्म घोटिन्छ, लागिपर्छ, हड्डी खिइन्छ, घुँडाबाट आवाज आउँछ कटकट कटकट कट, अनि कम्मरको आवाज आउँछ क्याटक क्याटक क्याटक, होइन, के के हुन्छ, त्यो सबै व्यर्थ छ, केही फाइदा छैन भनेर उनले काम अनि परिश्रमलाई पनि उनले व्यर्थ भन्छ। धन र इज्जत पनि व्यर्थ छ है। हामीसँग भएको धन, हामीसँग भएको सम्पत्ति, हाम्रो जग्गा जमिन, हाम्रो घर, हाम्रो ब्याङ्क ब्यालेन्स सबै व्यर्थ छ भनेर उनले 5 अध्यायको 10 देखि 15 पढ्यो भने हामी पाउँछौँ। अनि अन्तिममा चाहिँ हाम्रो जीवनै व्यर्थ छ। यदि यसलाई हामीले सही मानेमा बुझेर चलाएनौँ भने केही फाइदा छैन। 70-80 वर्ष बाँच्छ, अनि केही वर्ष कहिले कसैले याद गर्ला, ओहो फलानु व्यक्ति थियो भनेर याद गर्छ, त्यसपछिको वर्षहरू त्यो व्यक्तिको नाम समेत पनि लिँदैन। सो सोलोमनले उपदेशकको पुस्तकभरि बारम्बार व्यर्थ, सबै कुरा व्यर्थ, हाम्रो धन व्यर्थ, हाम्रो परिश्रम व्यर्थ, हाम्रो सुन्दरता व्यर्थ, हाम्रो ट्यालेन्ट व्यर्थ, हाम्रो उपलब्धिहरू व्यर्थ है, हामीसँग भएको आनन्दका कुराहरू क्षणिक हो। अहिलेको सुखले, अहिलेको क्षणिक आनन्दले हामीलाई अनन्तसम्म आनन्द दिँदैन भन्ने कुरा उनले व्यर्थ भन्छ। सबै कुरा व्यर्थै व्यर्थ भनेपछि अन्तमा कुराको निष्कर्ष के छ भन्दाखेरि परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर। आमेन। भनेपछि हाम्रो जीवन मिनिङफुल हुन्छ, हाम्रो धन सम्पत्तिले परमेश्वरको महिमा हुन सक्छ, हामीले पाएको शान्तिले हाम्रो जीवनलाई स्थापित गर्न सक्छ। यदि यो दुईटा कुरा हाम्रो जीवनमा हामी गर्छौँ, परमेश्वरको भय मानेर परमेश्वरको आज्ञामा समर्पित भएर जिउँछौँ भने चाहिँ हामी त्यो कुरामा चाहिँ आनन्द मनाउन सक्ने रहेछौँ। प्रिय, परमेश्वरको भय मान्ने व्यक्ति, परमेश्वरमा समर्पित भएर जिउने व्यक्ति, उहाँको आज्ञामा चल्ने व्यक्तिले मात्रै परमेश्वरबाट अनन्तताको स्याबासी, अनन्तताको आशिषलाई पाउन सक्छ। जब हामी व्यवस्थाको पुस्तक 4 अध्यायमा हामी जान्छौँ, हामी एकचोटि पढ्नेछौँ, तपाईँले पल्टाउन सक्नुहुन्छ। व्यवस्था 4 अध्याय त्यसको 1 र 2 पद हामी पढौँ है। व्यवस्था 4 अध्यायको 1 र 2 पद। अब हे इस्राएली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाओ र ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। 2 पद पनि, मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभुका परमेश्वरका आज्ञाहरू पालना गर्नु। आमेन। यहाँ स्पष्ट परमप्रभुले इस्राएलीहरूलाई मोशाद्वारा जुन व्यवस्था अर्पण गर्नुभएको थियो, त्यो व्यवस्था दिनुको उद्देश्य के हो? व्यवस्था जान्नको लागि मात्रै व्यवस्था दिएको होइन। व्यवस्थालाई मलाई व्यवस्था थाहा छ भनेर थाहा पाउनको लागि मात्र पनि व्यवस्था दिएको होइन। यहाँ भनिएको छ त्यसलाई ध्यान लगाएर पालना गर्नको निम्ति। अनि आज पनि परमप्रभुले हामीलाई यति ठुलो बाइबल 66वटा पुस्तक दिनुभएको छ। उत्पत्तिदेखि प्रकाशसम्म थुप्रै कुराहरू हामीलाई थाहा छ, थाहा पाउनको लागि मात्र होइन। थाहा पाएर के फाइदा? थाहा पाउनेहरूलाई झन् बढी प्रभुले गाली गर्नुहुन्छ, धिक्कार होइन, तिमी शास्त्री फरिसीहरू, उनीहरूलाई के थाहा थिएन व्यवस्थाको सबै कुरा थाहा थियो, भित्रभित्रको गुदीहरू थाहा छ। उनीहरूले 613वटा अरू नियमहरू बनाएर विभिन्न ठाउँमा टाँगेका थिए, शरीरमा उनीहरूले होइन टाँगेर हिँड्ने गर्थे व्यवस्थाहरू। तर पनि प्रभुको समयमा प्रभुले सबैभन्दा बढी गाली गर्नुभएको, धिक्कार गर्नुभएको कोही छ भने वचन जान्नेहरू नै हो। भनेपछि हामी के को लागि बाइबल पढ्दैनौँ? वचन जान्नको लागि मात्र बाइबल पढ्दैनौँ। तर दुःखको कुरा आज हाम्रो फोकस चाहिँ मलाई जान्नु छ, मलाई बुझ्नु छ। अब धेरैचोटि हामी विभिन्न किसिमको डिग्रीको कुरा गर्छौँ होइन, म चाहिँ फलानु कलेजबाट पढेको, फलानुबाट एफिलिएटेड, फलानु डिग्री। आजभोलि अलि पास्टरहरूको बिचमा भेला भयो भने त्यहाँ कुरा के हुन्छ भने कहाँबाट एमडिप गर्यो, कहाँबाट बिटिएस गर्यो, डक्टरेट गर्यो कि गरेनौ, अनि कसले दियो मान्यता, एटिए मान्यता हो कि होइन, आटाबाट हो कि होइन, इत्यादि कुराहरू हुने गर्छ। तर वास्तवमा त्यो केही पनि अर्थ छैन। हुन त डिग्रीको आफ्नो महत्त्व छ एक ठाउँमा, तर परमेश्वरको राज्यमा डिग्री भन्दा पनि है आज्ञाकारिता, परमेश्वरको भय, परमेश्वरको आज्ञामा जिउने कुरालाई परमेश्वरले मान्यता दिनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। व्यवस्थाकै पुस्तक 10 अध्यायको एउटा अर्को पद पनि म पढ्न चाहन्छु। 10 अध्यायको 12 पदमा पनि यहाँ पनि लेखिएको छ। यहाँको माथि हेडिङमा हामीले हेऱ्यौँ भने परमेश्वरको डर मान्नु भनेको छ। यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्। परमप्रभुले के चाहनुहुन्छ हेर्नुहोस् त हामीबाट, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। यही हो परमप्रभुले चाहनुहुने कुरा, परमप्रभुको डर मान। यहाँ परमप्रभुको डर, फियर अफ the lord भनेको ओहो प्रभु भनेर काँप्नु भन्न खोजेको होइन, होइन। आजभोलि हाम्रो घरहरूमा धेरैचोटि यस्तो एउटा कुरा छ कि अब बुवा गेटमा आएको सुन्ने बित्तिकै छोराछोरी खाटामुनि लुक्छ, अनि बुवालाई एकदम गर्व हुन्छ, मेरो छोराछोरीले एकदम मेरो डर मान्छ होइन। खाटामुनि लुक्यो भने चाहिँ छोराछोरीले डर माने, ओहो मलाई एकदम मान्छ भन्ने अर्थ। अनि बुवा घरबाट निक्लिने बित्तिकै फेरि छोराछोरीको राज, छोराको राज हुन थाल्छ। अब बुवा गयो, कसको डर छ र? त्यो किसिमको डर भन्न खोजेको होइन। अनि अर्को चाहिँ टेरोरिजम भन्छ नि, अब जुन आतङ्क होइन, आतङ्क बन्दुक देखाएर होइन। अब आजभोलि अहिले इरानमा हामी त्यही देख्छौँ, अब पुरा विश्वलाई नै उसले थर्काइरहेको छ। उसँग जुन ब्यालिस्टिक त्यो मिसाइल्सहरू है, अनि त्यो बमहरूले देखाएर उसले चाहिँ अरू देशहरूलाई थर्काइरहेको छ। त्यो प्रकारको टेरर, त्यो प्रकारको थर्कमान पार्ने कुरा पनि बाइबलले भनेको होइन है। परमेश्वरलाई प्रेम गरेर, परमेश्वरलाई आदर गरेर उहाँको अधीनमा बस्ने कुरा नै बाइबलले भय मान्नु भन्छ। यदि म परमेश्वरको भय मान्छु भने म उहाँलाई, उहाँको वचनलाई म मेरो जीवनमा स्वीकार गर्छु अनि म उहाँको आज्ञामा चल्नको निम्ति आफैलाई समर्पण गर्ने गर्दछु। तर यदि परमेश्वरको भय चाहिँ मैले यसरी सोध्छु, म चाहिँ ओहो परमेश्वरले मलाई देख्नु होला कि, परमेश्वरले मलाई नरक पठाउनु होला कि, परमेश्वरले मलाई दण्ड दिनु होला कि भन्ने सोचमा मात्रै मैले भय मान्छु भने चाहिँ त्यो त्यति परमेश्वरले चाहेको कुरा होइन। परमेश्वर चाहनुहुन्छ यो भयमा चाहिँ प्रेम पनि हुन आवश्यकता छ। आमेन। प्रेमको साथ भय क्या, प्रेमको साथ। परमेश्वर तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर तपाईँ मेरो सिर्जनहार, मेरो तारनहार, मेरो पालनहार हुनुहुन्छ। तपाईँ योग्य हुनुहुन्छ परमेश्वर, जसलाई म प्रेम गर्दछु, तपाईँ योग्य हुनुहुन्छ। त्यो आदर, त्यो भय परमेश्वरले हामीबाट खोज्नुभएको। काँपेर नरक जाने डरले भय मान्ने कुरा होइन हो। परमेश्वरको भय मानेन भने परमेश्वरले पनिस गर्नुहुन्छ, एक दिन नरक जान्छ मान्छे। तर त्यतिमा मात्र सीमित भएर हामी आज्ञा पालन गर्ने चाहिँ त्यो चाहिँ स्वार्थपूर्ण भयो। परमेश्वरलाई प्रेम गरेर, त्यो जहिले पनि व्यवस्थामा विभिन्न ठाउँमा हामी हेऱ्यौँ भने आफ्नो सारा हृदय र प्राणले उहाँलाई प्रेम गर भन्ने कुरा है वचनमा हामी पढ्छौँ। मिकाको पुस्तक 6 अध्यायको 8 पद हामी पढ्यौँ भने त्यहाँ अगमवक्ता मिकाले पनि यही कुरा भन्छ, परमप्रभुले एउटै कुरा खोज्नु भएको छ अरे। हेर्नुहोस् त, मिका 6 अध्यायको 8 पद यहाँ लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। है, कुन कुरा असल छ परमेश्वरले हामीलाई देखाउनु भइसकेको छ है। र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। है, परमप्रभुको अगाडि विनम्र भएर हिँड्नु, उहाँको आदर, उहाँको भय मानेर ठिक काम गरेर। ठिक काम हामीलाई थाहा छ, कुन काम ठिक, कुन काम बेठिक, कुन कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ, कुन कुराले परमेश्वरलाई है क्रोधित तुल्याउँछ, हामीलाई थाहा छ। त्यसकारण अब चाहिँ हामीलाई एक्सक्युज छैन कि मलाई ठिक काम के हो, तपाईँ के चाहनुहुन्छ, what is your will, हामी भन्न सक्दैनौँ। कतिचोटि है हाम्रो मनमा सवाल हुन्छ, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना मेरो लागि के होला, हामी विचार, हामी त्यो प्रश्न गर्ने गर्छौँ। त मैले अक्सर भन्ने गर्छु, the word of God is the will of God. परमेश्वरको वचन नै परमेश्वरको के हो? इच्छा हो है। परमेश्वरको इच्छा खोज्नलाई हामीलाई परिश्रम कहाँ गएर कसैसँग बुझौँला भन्नु पर्दैन। परमेश्वरको इच्छा हाम्रो हातमा लेखिएको फर्ममा, रिटर्न फर्ममा उहाँले हामीलाई दिनुभएको छ। त्यस कारण हामीलाई थाहा छ है कुन चाहिँ कुरा ठिक, what is good, what is bad, हामीलाई थाहा छ। अब त्यसमा चल्नु नै परमेश्वरले हामीबाट माग गर्नुभएको कुरा हो है। अनि अर्को कुरा यहाँ हामी उपदेशकमा के देख्छौँ हेर्नुहोस् त, त्यहाँ दोस्रो कुरा छ, उहाँले एक दिन सबै कुराको के गर्नुहुन्छ? हिसाब लिनुहुन्छ। जेसुकै गर, फ्रिडम है, फ्रिडम हामीलाई दिएको, स्वतन्त्रता हाम्रो हातमा छ। अदनको बगैँचादेखि नै परमेश्वरले मानिसलाई सृष्टि गर्दा आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भनेको छ। अनि परमेश्वरको स्वरूप भनेको चाहिँ फेरि यो होइन कि म चार हात खुट्टाको छु, मेरो परमेश्वर पनि चार हात खुट्टाको भन्न खोजेको होइन। उहाँ आत्मा हुनुहुन्छ। उहाँको स्वरूप भन्नाले चाहिँ त्यसमा धेरै कुरा पर्छ। त्यसमा एउटा कुरा हो, उहाँले हामीलाई छान्न सक्ने अधिकार होइन, विस गर्न सक्ने, कामना गर्न सक्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। अनि उहाँले हस्तक्षेप गर्नुहुन्न, कहिले पनि हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्न।
त्यो आदम र हब्बाले फल खाने बेलामा परमेश्वरले हस्तक्षेप गर्नु भएन, दाउदलाई व्यभिचार गर्नको लागि फस्ने बेलामा हस्तक्षेप गर्नु भएन, आकानले त्यो चिज लुकाउने बेलामा हस्तक्षेप गर्नु भएन, यहुदा इस्करियोतले येशूलाई धोका दिने बेलामा हस्तक्षेप गर्नु भएन। परमेश्वरले हामीलाई फ्री will दिनुभएको छ। तपाईँ र म गर्न सक्छौँ। अब सत्यता नपाइकन गरेको र सत्यता पाएर बुझेर गरेकोमा चाहिँ परमेश्वरले हिसाब त्यो अनुसार लिनुहुन्छ। सत्यता नबुझिकन हामी अन्जानमा भएको कारणले येशूको बारेमा नसुनिकन पाप भन्ने के हो भन्ने कुराको स्पष्ट ज्ञान थाहा नपाइकन गरेको छ भने त्यसको फरक कुरा छ। तर आज हामीलाई अझै हाम्रो न्याय है, वचन सिकेकाहरू, वचन जानेकाहरूको न्याय अझै कठोर रूपमा हुनेछ भनेर बाइबलले भन्छ। पहिला उहाँको न्याय आफ्नो घरानाबाट हुन्छ भनेर अब पत्रुसले भन्छ। यदि वचन जानेकाहरू हामी नै ठिकसँग चलेनौँ भने कति कडा रूपमा परमेश्वरले हाम्रो न्याय गर्नु। यहाँ त्यही कुरा लेखेको 14 पदमा, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस् है, दुइटै काम है, परमेश्वरको न्यायको दिनमा यो दुइटै कुराहरू खोलिनेछ। असल कुराको पनि त्यहाँ त्यो विषयमा पनि चर्चा हुनेछ र खराब कुराको पनि चर्चा हुनेछ। प्रत्येक गुप्त कुरा है, हामीले कसैलाई भन्न नसकेको या नभनेका ती सबै ती फोल्डरहरू त्यो दिनमा खोलिनेछ र सबै कुरा उजागर गरिने समय त्यो बेलामा आउनेछ। येशूले बारम्बार आफ्नो सुसमाचारहरूमा यो कुरा भन्नुभयो। मत्ती 10 अध्यायमा हामीले पढ्यौँ भने 10 अध्यायको 26 पदमा हेर्नुहोस् त, येशूले यही कुरा भन्नुहुन्छ, कुनै त्यस्तो कुरा छैन जो प्रकट गरिने छैन अरे है, सबै कुरा, सबै कुरा। मत्ती 10 अध्यायको 26 पद, मैले कति अघि भने 26 पद ल। यसकारण तिनीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही पनि छैन है, केही पनि छैन। मान्छेले लुकाएर त्यसलाई दबाएर राख्न खोज्छ, सत्यतालाई छुपाउन खोज्छ, लुकाउन खोज्छ, तर त्यस्तो हुनेवाला नै छैन। परमेश्वरको अगाडि एक दिन सबै कुरा प्रकट हुनेछ। अब त्यो प्रकट हुने पनि दुईवटा छ। एउटा चाहिँ यही पृथ्वीको जीवनमा पनि परमेश्वरले लुकेका कुराहरू प्रकट गरिदिनु हुनेछ, अनि एउटा दिन आउनेछ त्यो बेलामा गुप्तभित्र हामीले अब लुकाएर राखेका कुराहरू पनि त्यो बेलामा चाहिँ त्यो बेला निक्लिनेछ। त्यसकारण बाइबलले भन्छ पश्चाताप गर है, समय छँदा नै त्यो कुरालाई मानिलिऊ, बाटो फिराऊ, मन फिराऊ भन्छ नि येशूले र यूहन्ना बप्तिस्मा यूहन्नाले यही प्रचार गरे, मन फिराऊ। आजको आवश्यकता पनि यही हो है। अरू कुनै कुरा फिराउनु भन्दा पनि मन फिराउनु अत्यन्तै खाँचो छ, किन एक दिन परमेश्वरले हामीलाई उहाँको न्याय आसन अगाडि हामीलाई खडा गर्नुहुनेछ। अनि आज हामीले पढेको यो 13 र 14 पदमा पाँचवटा कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु कि कसरी हामी प्रपरली परमेश्वरको इच्छा अनुसार जिउन सक्छौँ, ताकि हामी त्यो न्यायको अगाडि हामी भनौँ न हाम्रो खराब कुराहरूको हिसाब दिनको निम्ति उभिन नपरोस्, बरु असल कुराको इनाम पाउनको निम्ति हामी उभिन पाओस्। पाँचवटा पोइन्ट म यहाँहरूको बिचमा मैले यसो मनन गर्दाखेरि सिकेका कुराहरू आज बिहानी राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले यो कुरा बुझ्नु पर्यो, आज पढेको यो 13 र 14 पदमा चाहिँ recognize that human effort apart from God is futile है। हामीले यो कुरा बुझ्नु पर्यो कि परमेश्वर बिना हाम्रो मानवीय सबै इफोर्ट्सहरू, हाम्रो प्रयासहरू चाहिँ व्यर्थ नै छ। जे पनि हामी गर्छौँ हामीले खोज्नु पर्यो कि यो परमेश्वरको इच्छा हो, के यसमा परमेश्वरको इच्छा छ। त्यही भएर पावलले पहिलो कोरिन्थी 10:31 भन्छन् होइन, उनले के भन्छन् भने चाहे तिमी हामी खाउँ या पिउँ, जेसुकै गरौँ त्यसले परमेश्वरको महिमा हुनुपर्छ भनेर उनले यहाँ भनेको छ। पहिलो कोरिन्थी 10 अध्यायको 31 पद म पढ्नेछु हामी सबैको लागि यहाँनिर। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। आमेन। जेसुकै तिमीहरू गर्छौ परमेश्वरको महिमाको निम्ति गर। सो हामीले गर्ने प्रयत्नहरूमा, हामीले गर्ने काममा यदि परमेश्वर प्रसन्न हुनुहुन्न भने हामीले गरेको कुनै कुरा पनि जेसुकै हामी गरौँ, जेसुकै खडा गरौँ, जेसुकै स्थापित गरौँ, त्यो व्यर्थ छ भन्ने कुरा हामी देख्छौँ। अनि यो सोलोमनले एकदमै उनले पर्सनल्ली उनले एक्सपिरियन्स गरेको छ, किन उनी कता कता जब सफलता आशिष, प्रगति, यो सबै कुरा उनको जीवनमा आउन थाले, उनी परमेश्वर रहित भए भनेर लेखिएको छ। सांसारिक कुराहरूले उनको मनलाई परमेश्वरदेखि टाढा पुर्यायो भनेको छ। उनले हजारौँ यस्ता हैन कामहरू गरे जो मानिसले, साधारण मानिसले गर्न सक्दैन। बुद्धिका कुराहरू, ज्ञानका कुराहरू, डेभलपमेन्टका कुरा, राष्ट्रलाई एकदमै डेभलप गर्ने कुराहरूमा सोलोमन अगाडि थिए, तर परमेश्वर सोलोमनको काममा खुसी हुनुहुन्न थियो। त्यसकारण त्यो सबै व्यर्थ भन्ने कुरा उनले रियलाइज गरे। अनि आज हामीले पनि यो कुरा बुझ्नु पर्यो, परमेश्वर बिना मेरो परिश्रम, मैले गरेको काम व्यर्थ छ। परमेश्वरले हामीलाई कामै गर्नको लागि राख्नुभएको यो छोटो जीवनमा उहाँको महिमा ल्याउने काम, तर त्यो काममा परमेश्वर हुनुभयो भने मात्रै त्यसले इनाम ल्याउने रहेछ, नत्र भने हाम्रो जेसुकै हामी गरौँ केही फाइदा हुनेवाला छैन। बरु त्यही काम चाहिँ हाम्रो लागि पछि इन्धन बन्न सक्छ रे। हामीले गरेको काम एक दिन इन्धनको काम गर्छ भनेपछि आगो बाल्दाखेरि हामी पेट्रोल या मट्टीतेल हाल्छौँ नि, झन् त्यसले बाल्छ नि। यदि परमेश्वर बिना हामीले संरचना बनाएका छौँ, जे पनि हामीले जम्मा गरेका छौँ भने त्यो इन्धन जस्तै हो, आगोलाई अझै चर्काउनेछ। तर प्रकाशको पुस्तकमा लेखिएको छ, यदि ख्रिस्टमा भएर हामी काम गर्छौँ भने हाम्रो काम हामी पछि पछि धार्मिकताको रूपमा पछ्याउनेछ। हालेलुया। सो हामी कसरी काम गर्दैछौँ है? भजन सङ्ग्रह 127:1 यहाँ भजनकारले के भन्छन् भन्दाखेरि, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूको परिश्रम व्यर्थ छ, अनि परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालेहरूले दिएको सुरक्षा व्यर्थ छ। त्यसमा परमप्रभु, परमप्रभु, हामी पढाइ गरौँ, हामी मिनिस्ट्री गरौँ, हामी जेसुकै गरौँ है, यो इम्पोर्टेन्ट छ। हामीले प्रश्न गर्नुपर्छ कि परमप्रभु त्यो काममा हुनुहुन्छ, के उहाँको इच्छा अनुरूपमा यो काम गर्दैछु भन्ने कुरा हामीले बुझ्नु अत्यन्तै खाँचो छ। त्यस कारण यूहन्ना 10:15 अध्यायमा येशूले दाखको बोट र होइन त्यहाँ हाँगाको उदाहरण भन्नुभयो। दाखको बोट म हो, तिमीहरू को हो? हाँगाहरू हो। अनि यो हाँगा तबसम्म मात्रै हरियो हुन्छ, तबसम्म यसले फल फलाउँछ जब यो दाखको बोटमा टाँसिएर गाँसिएर रहन्छ। जुन दिन हाँगाले घमण्ड गर्छ, म फल फलाउने मेरो फल हो भन्छ होइन, म सुन्दर छु, म हरियो छु भनेर उसले आफैलाई यो दाखको बोटबाट अलग्याउने प्रयत्न गर्छ, त्यो दिनदेखि उसको अन्त सुरु भइसक्छ, सुक्छ। अनि सुकिसकेपछि मानिसले त्यसलाई जलाउँछन्, नष्ट गर्छन् भनेर भनिएको छ। त्यस कारण येशू आफैले भन्नुभयो, यो एकदमै इम्पोर्टेन्ट छ। यदि हामी फल फलाइरहन चाहन्छौँ प्रभुको राज्यमा भने दाखको बोटमा टाँसिरहनु, दाखको बोटमा रहिरहनु तपाईँको र मेरो कर्तव्य हो। दोस्रो कुरा, हामी यो खण्डबाट के कुरा सिक्न सक्छौँ? जहिले पनि पहिलो स्थानमा परमेश्वरलाई राख्नुपर्छ है। पहिलो स्थानमा म होइन, तर गड, पुट गड फर्स्ट है। परमेश्वरलाई पहिलो स्थानमा राख्नु आवश्यकता छ। जेसुकै गर भनेको छ नि त, तर यो कुरा ध्यानमा राख कि एक दिन उहाँले के गर्नुहुन्छ, त्यो सबै कुराको हिसाब माग्नुहुन्छ। सो जेसुकै गर भनेपछि फ्रिडम छ, तर यो कुरा मनमा राख्नु पर्यो कि परमेश्वर पनि हुनुहुन्छ। एकतिर स्वतन्त्रता छ, अर्कोतिर परमेश्वर पनि हुनुहुन्छ। सो यदि परमेश्वरलाई पहिलो स्थानमा हामीले बसालेर हामी जेसुकै गरौँ, फेरि जेसुकै भनेको फेरि अब परमेश्वर साथमा हुनुहुन्छ भने म चोरी गर्न सक्दिनँ, परमेश्वरलाई पहिलो स्थानमा राख्छु भने मैले झुट बोल्न मिल्दैन, परमेश्वरलाई पहिलो स्थानमा राख्छु भने म नराम्रो गलत ठाउँमा जान मिल्दैन, नराम्रो कुरा सोच्न मिल्दैन, नराम्रो कुरा हेर्न सक्दिनँ। यदि मैले मेरो जीवनमा पहिलो स्थानमा कसलाई राख्छु? परमेश्वरलाई राख्छु भने यो कुरा म गर्न सक्दिनँ। है, यो चाहिँ नाममा मात्र होइन है, हामीले केवल म परमेश्वरलाई पहिलो स्थानमा राख्छु भनेर भन्ने कुरा मात्र होइन, त्यो रियालिटीमा हामीले त्यसरी जिउनु पर्यो। त्यसमा पावलले भन्छ गलाती 2:20 होइन, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। ख्रिस्ट जुन I factor छ नि, यसलाई हामीले अब मार्नु आवश्यकता छ। यदि है हामी परमेश्वरलाई पहिलो स्थानमा राख्छु भनेर भन्छौँ भने नि म चाहिँ मर्नुपर्छ, म, मेरो, मलाई होइन, यी कुराहरूले हामीलाई जहिले पनि आफैलाई उचाल्ने, आफैलाई बुस्ट गर्ने, आफैलाई परमेश्वरको स्थानमा बसाल्ने काम गर्दछ। अनि फिलिप्पीको 21मा हामी पढ्छौँ हैन, मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो। त्यही व्यक्तिले यो कुरा भन्न सक्छ, मेरो निम्ति मर्नु लाभ हो अनि जिउनु ख्रिस्ट हो, जसले पहिलो स्थानमा ख्रिस्टलाई अथवा परमेश्वरलाई उसले बसाल्ने गर्दछ। नत्र भने मानिसलाई मर्नदेखि डर लाग्छ नि त। मृत्यु भन्ने बित्तिकै मान्छे लुक्ने गर्छ, भाग्ने गर्छ, कसरी हुन्छ आफूलाई सुरक्षित गर्नुपर्छ भनेर मान्छे हुन्छ। तर जो ख्रिस्टमा छ, जसले ख्रिस्टलाई आफ्नो जीवनमा पहिलो स्थान दिएर जिउँदैछ, आफैलाई ख्रिस्टमा उसले अब हैन मारेको छ भने उसलाई मर्न पनि डर लाग्दैन, जिउन पनि उसलाई आफ्नो लागि जिएको छैन। त्यसमा पाउललाई केही चिन्ता छैन। ऊ चाहिँ मिनिस्ट्री गर्दै थियो एफिससको सहरमा, उसको थर्ड मिसनरी जर्नीमा एकजना अगमवक्ताले आएर भन्छन्, अगाबसले, कि यरूशलेमतिर तपाईँलाई के छ? खतरा छ। अब आजको अगमवक्ताहरूले खतरा छ भन्यो भने हामी के गर्छौँ? ओहो खतरा रहेछ, अब लुक्नुपर्छ, भाग्नुपर्छ भन्ने हुन्छ। तर पाउल चाहिँ आफैलाई मारिसक्यो नि त, उसले आफैलाई डिनाई, सेल्फ डिनाई होइन, उसले आफैलाई मारिसकेको छ। त्यस कारणले ख्रिस्टको निम्ति खतरा पनि ऊ स्वीकार्नको निम्ति, त्यसलाई होइन अपनाउनको निम्ति ऊ तयार छ। किन त्यो खतराबाट पनि परमप्रभु महिमित हुनुहुन्छ, परमप्रभुको नाउँ प्रचारिनेछ, उसको दर्शन छ रोमसम्म पुग्ने, रोममा गएर कैसरलाई प्रचार गर्ने। अनि त्यो कसरी पुरा हुन्छ भन्दा खतराबाटै जानु पर्यो, खतराबाट नगइकन हुनै सक्दैन। यरूशलेमतिर नजानुहोस् भनेर मण्डलीले पनि उहाँलाई खुट्टा तान्न खोज्दै थियो, पछाडि तान्न खोज्दै थियो। तर पाउलले भन्छ म जानै पर्छ, किनभने म बोलाइएकै त्यसैको निम्ति हो। आमेन। अनि आज तपाईँ र मलाई पनि यदि हामीले प्रभुलाई पहिलो स्थानमा राख्यो भने खतरा देखेर हामी लुक्न, खतरा देखेर हामी भाग्न होइन, हामी चाहिँ भनौँ त्यहाँदेखि हामी छल्लिन खोज्दैनौँ, बरु त्यो खतराको बिचमा कसरी परमेश्वर महिमित हुन चाहनुहुन्छ भन्ने कुरातर्फ हाम्रो सोच विचार हुने गर्छ। जिउनु ख्रिस्ट है। पत्रुसले पनि एकचोटि त्यही भन्थ्यो, प्रभु तपाईँ क्रुसमा नजानुहोस्, बरु तपाईँको साटा म जान्छु भनेर भन्थ्यो, म मर्न तयार भन्थ्यो। तर हामी देख्छौँ जब मर्ने समय आयो त्यति बेला पत्रुसले मर्ने त के कुरा, येशूलाई चिन्दिनँ भनेर तिनचोटि को येशू मलाई थाहा छैन भनेर त्यो पनि नोकर्नीको सामुन्ने उसले हार मानेको छ। सो म ख्रिस्टको लागि मर्छु भन्नु सजिलो छ, तर ख्रिस्टसँग जिउन चाहिँ के छ? गाह्रो छ होइन। ख्रिस्टको लागि मर्छु भन्नु त ठुलो कुरो होइन नि त, तर मर्न पनि त ख्रिस्टले अनुमति दिनु पर्यो नि। के ख्रिस्टसँग जिएको छ हामी? ख्रिस्टसँग जिउने व्यक्ति मात्रै ख्रिस्टको निम्ति या ख्रिस्टमा मर्न हामी पाउँछौँ। तर पछि जब पत्रुसको जीवनमा पवित्र आत्मा आउनुहुन्छ, ऊ चाहिँ होइन ख्रिस्टलाई, अब पाउलले भने जस्तै ख्रिस्टलाई उसले पहिलो स्थानमा राखेर उसले आफैलाई मारेर जिउँछ, त्यसपछि चाहिँ उसलाई मृत्युदेखि डरै छैन। प्रेरित 12 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ उसलाई मारिनको लागि जेलमा हालिएको छ। त्योभन्दा अगाडि याकुबलाई तरबारले काटेर मारिसक्यो राजा हेरोदले। अब नेक्स्ट पालो भनेको पत्रुसको। अब त्यो बेलामा पत्रुस यति धेरै डिप, यति मस्त निन्द्रामा पुगेको छ, भोलि मृत्यु छ, मृत्युदण्ड छ, आज चाहिँ ऊ मस्त निदाइरहेको छ भनेर लेखेको छ। स्वर्गदूतले आएर घचघच्याउँदा पनि, कोखामा हान्दा पनि निन्द्रा खुलेको छैन। उसलाई लाग्छ म दर्शन देख्दैछु भन्ने लाग्छ। यहाँ के कुरा देख्न सक्छ? अब चाहिँ पत्रुसको फियर, मृत्युप्रतिको डर चाहिँ भागिसकेको छ। आमेन। कसरी भाग्यो भन्दाखेरि ख्रिस्टलाई उसले आफ्नो जीवनमा पहिलो स्थानमा बसालेको छ। जिउनु ख्रिस्ट, मर्नु लाभ। त्योभन्दा पहिला पत्रुस डराएर लुक्यो, तिनचोटि येशूलाई इन्कार गर्यो, प्रभुलाई म चिन्दिनँ भन्यो। किन त्यति बेला पत्रुस आफै जिउँदै थियो, अनि आफै जिउँदाखेरि आफैलाई बचाउनको निम्ति मान्छे लागिपर्छ। तर ख्रिस्टलाई जब हामी जीवन समर्पण गरेर जिउँछौँ, मृत्युले, कुनै किसिमको सांसारिक समस्याहरूले हामीलाई है त्यो भयमा हामीलाई पुर्याउन सक्दैन प्रिय, सांसारिक भय। त्यहाँ दोस्रो कुरा यहाँ हामीले यो कुरा सोचमा राख्नु पर्यो कि परमेश्वर हाम्रो जीवनको हरेक क्षेत्रहरूमा पहिलो स्थानलाई उहाँ डिजर्भ गर्नुहुन्छ, हामीले उहाँलाई पहिलो स्थानमा बसाल्न सकेका हौँ। तेस्रो कुरा हामी यहाँबाट के सिक्न सक्छौँ? Receive everything good as a gift from God. है, हामीले प्राप्त गरेका हरेक कुरा परमेश्वरको है उपहारको रूपमा हामी त्यसलाई स्वीकार्न आवश्यकता छ।
मसँग भएको सुन, मसँग भएको चाँदी, मेरो पैसा, मेरो ब्याङ्क ब्यालेन्स, मेरो घर, मेरो डिग्री, मेरो सम्पत्ति जेसुकै मसँग होस्, यो चाहिँ मेरो आफ्नो पौरख होइन, मेरो पेवा होइन, यो चाहिँ परमेश्वरले मलाई दिनुभएको उपहार हो। र बाइबलले त्यही भन्छ, याकुब 1 अध्यायको 17 पद हामी पढ्यो भने याकुबले त्यही कुरा हामीलाई स्पष्ट बनाउँछन्। हेर्नुहोस् त, याकुब 1 अध्यायको 17 पद, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। है, हामीसँग जे पनि छ यो सबै कुरा कोबाट हामीले प्राप्त गरेका हौँ? परमप्रभुबाट। परमप्रभुले हामीलाई धन दिनुहुन्छ, मान परमप्रभुले दिनुहुन्छ, इज्जत परमप्रभुले दिनुहुन्छ। है, हाम्रो सुन्दरताको स्रोत परमप्रभु हुनुहुन्छ, ज्ञानको स्रोत परमप्रभु हुनुहुन्छ, हाम्रो ट्यालेन्ट्स, हामीसँग भएको वरदान, क्षमता परमप्रभुले हामीलाई दिनुभएको। जब यो परमप्रभुले मलाई दिनुभएको गिफ्ट हो भन्ने सोच्छौँ, हामी त्यसमा कहिले पनि घमण्ड गर्दैनौँ। यदि मैले कमाएँ, मैले हासिल गरेँ, मेरो कारणले भन्यो भने हामी स्वत त्यो कुराले हामीलाई एकदमै है घमण्डी, अहङ्कारी बनाउँछ, हामीलाई ढिट बनाउँछ। त्यसकारण जब पनि हामी आशिष पाएको कुरालाई निहाल्छौँ, यो कुरा हामीले सोच्नु पर्यो, यो परमप्रभुले दिनुभएको। अनि परमप्रभुले किन दिनुभयो त हामीलाई त्यो गिफ्ट? के मेरो होइन, मेरो आफ्नो आफ्नो मजाको लागि दिनुभएको हो कि, के मलाई होइन मैले पाएँ भनेर गर्व घमण्ड गर्नको लागि दिनुभएको हो कि, या मलाई परमप्रभुले दिएको उपहारबाट त्यो आशिष होइन, त्यो मैले पाएर प्रभुलाई महिमा गरौँ, अरूलाई पनि त्यो आशिषसम्म डोर्याउन सकौँ भन्ने उद्देश्यले उहाँले मलाई दिनुभयो। पहिलो कोरिन्थी 12 अध्याय हामीले पढ्यौँ, किन परमप्रभुले हामीलाई वरदानहरू दिनुहुन्छ, पवित्र आत्माले किन वरदान दिनुहुन्छ, त्यहाँ लेखिएको छ ताकि हामी अरूलाई सेवकाई पुर्याउन सकौँ। आमेन। सेवा पुर्याउनको लागि। अनि आज हामीसँग भएको जेसुकै कुराहरू छ, राम्रा कुराहरू, त्यो सबै राम्रा कुराहरू अरूको लागि आशिषको कारण बन्नुपर्छ, अरूको लागि फाइदाको कारण बन्न सक्नुपर्छ। यदि त्यो भएन भने त्यसले हामीलाई झन् पतनतिर लिएर जान्छ। रुपियाँ पैसा परमेश्वरले हामीलाई दिनुहुन्छ, तर त्यो रुपियाँ पैसालाई हामीले ठिकसँग चलाउन या त्यसलाई हामीले सदुपयोग गर्न जानेनौँ भने रुपियाँ पैसा नै हाम्रो लागि पतनको बाटो पनि बन्ने गर्छ। अनि धेरै पटक यहाँनिर हामीले उपदेशकमा हामीले कुरा गर्छौँ नि होइन, सोलोमनले जुन कुरा यहाँ भन्दैछ, अब हामीसँग भएको जुन एचिभमेन्ट्सहरू, उपलब्धिहरू छ, त्यो कुराहरूलाई यदि ठिकसँग त्यसलाई हामीले चलाउन जानेनौँ, परमेश्वरले मलाई गिफ्टको रूपमा दिनुभएको हो भन्ने त्यो हम्बल, त्यो नम्रपना हामीमा भएन भने त्यो चाहिँ हाम्रो लागि पतनको कारण नै हुन्छ। अनि धेरैचोटि मान्छेहरूले होइन पतन भएको हामीले हेऱ्यो भने पैसा नभएको कारणले पतन भएको छैन, पैसा धेरै भएर त्यसलाई चलाउन नजानेको कारणले मान्छे पतन भएको छ। पैसा नभएको कारणले मान्छे पापमा फसेको छैन, बरु पैसा धेरै भएकोले गर्दाखेरि पापमा फसेको हामी देख्छौँ। आशिष कम पाएकोले गर्दा मान्छे बढी पापी भएको छैन, तर आशिष धेरै भएकोले गर्दा मान्छे चाहिँ बढी है ऊ चाहिँ पापमा गिरेको कुराहरू हामी देख्ने गर्छौँ, देख्न सक्छौँ। त्यस कारण तेस्रो कुरा हामी यो खण्डबाट हामीले यही कुरा सिक्न सक्छौँ कि परमेश्वरले हामीलाई दिएका कुराहरू यो परमेश्वरको गिफ्ट हो भनेर हामीले स्वीकार्न सकौँ। गिफ्ट हो है, जे पनि हामी पाउँछौँ परमेश्वरले मलाई दिनुभएको उपहार हो। यदि उपहार हो भने हामी के हुनु पर्यो? सधैँ धन्यवादी हुनु पर्यो। परमेश्वर तपाईँ हुनुहुन्छ असली मालिक, म योग्य थिएन तर तपाईँले मलाई दिनुभयो। अनि बाइबलले भन्छ उहाँले सबभन्दा उत्तम उपहार हाम्रो लागि आफ्नो एकलौटे पुत्र दिनुभयो। आमेन। येशू ख्रिस्ट तपाईँले र मैले उपहार स्वरूप हामीले पाएका छौँ। अनि अन्तिम कुरा यहाँबाट के सिक्न, मैले पाँचवटा भने अघि, चारवटा हो मुख्य, चारवटा कुरा। चारवटा, चौथो कुरा चाहिँ realize that God will जज बोथ इभिल एन्ड गुड। है, परमेश्वरले एक दिन असल र खराब सबै कुराको न्याय गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। त्यसकारण अब जेसुकै गर भन्ने स्वतन्त्रता त छ, तर यो होसमा हामीले गर्नु पर्यो कि एक दिन मैले गरेको असल कुरा पनि र खराब कुरा पनि परमेश्वरको अगाडि प्रकट हुनेछ, परमेश्वरले हिसाबमा ल्याउनु हुनेछ। जब त्यो सेन्समा, त्यो होसमा हामी जीवन व्यतीत गर्छौँ, त्यसले हामीलाई परमेश्वरको आज्ञामा जिउनको निम्ति मद्दत गर्छ। एक दिन हामी सबै यो न्याय आसन अगाडि खडा हुनु नै पर्छ प्रिय। हामी कोही पनि योबाट हामी स्किप हुन, लुक्न, हामी छल्न पाउँदैनौँ, हामीले त्यो अनुमति पाउँदैनौँ, किन हामी सबै त्यसको निम्ति परमेश्वरले हामीलाई एक दिन उठाइ लग्नुहुनेछ। अनि यहाँ एउटा कुरा, सुन्दर कुरा के लेखिएको छ भन्दाखेरि असल कुराको पनि मूल्याङ्कन हुन्छ अरे स्वर्गमा। आमेन। खराब कुराको न्याय हुन्छ, हैन? खराब कुराको न्याय हुन्छ, जज हुन्छ, पनिस हुन्छ भने असल कुराको पनि मूल्याङ्कन गरिनेछ, इनाम मुकुट पहिर्याइनेछ त्यो दिनमा। हामी वचनमा त्यो कुराहरू देख्छौँ। हामी जब दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद पढ्छौँ, म यसलाई पाठ गर्नेछु। पाउलले धेरैचोटि न्यायको कुराहरू गर्छन्, होइन? न्याय हुनेछ, हामी खडा हुनुपर्छ भनेर यहाँ लेखिएको छ। किनकि हामी सबै ख्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा है, शरीरमा हुँदा, हाम्रो यो छोटो आयु जीवनमा हुँदा हामीले आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। है, जेसुकै गर, तर यो कुरा होसमा राख कि एक दिन परमेश्वरले त्यो कुराको के माग्नुहुन्छ? हिसाब माग्नुहुन्छ। एउटा मालिकले नोकरलाई केही कामको जिम्मा दियो भने मालिकले फर्केर आएपछि के माग्छ? हिसाब माग्छ। येशूले कैयौँचोटि ती दृष्टान्तहरू बताउनु भएको छ बाइबलमा, हैन? मालिक टाढा देशमा गएर अनि आफ्नो सेवकहरूलाई बोलाएर अलग अलग जिम्मेवारीहरू दियो। अनि मालिक नभनिकन है, विदाउट एनी इन्फर्मेसन ऊ चाहिँ एक दिन प्रकट हुन्छ, आउँछ। अनि त्यो आउँदाखेरि उसले नोकरहरूलाई कस्तो भेटाउँछ अनि उसले दिएको जिम्मेवारी उनीहरूले कसरी त्यसलाई हैन पुरा गरेको नगरेको त्यो कुराहरू मालिकले हेर्छ। अनि त्यति बेला दुईटा कुरा हुन्छ, मालिकले या त स्याबासी दिन्छ या चाहिँ कर्स दिन्छ उनीहरूलाई, मूर्ख नोकर त दण्डको भागीदार बन्ने नोकर भनेर भन्छ। अनि यो कुरा एकदम रियल कुरा, एक दिन हाम्रो प्रभु आउँदै हुनुहुन्छ, हैन? अनि त्यही भएर पावलले भन्छ उहाँ आउँदाखेरि दुईटा कुरा हुन्छ, एउटा चाहिँ खुसियाली पनि हुन्छ, अर्कोतिर रुवाबासी पनि हुन्छ। एकतिर आनन्द हुन्छ, एकतिर विलाप हुन्छ। अब आनन्द कसलाई हुन्छ? जसले परमप्रभुको भय मानेर परमप्रभुको निम्ति असल काम गरेर परमप्रभुलाई मनपर्ने जीवन जिरहेको छ, परमेश्वरले दिएको कामलाई पुरा गरेको छ, तिनीहरूको लागि आनन्दको कारण हुनेछ यसुको आगमन। रुवाबासी कसको लागि हुन्छ? तिनीहरूको लागि जोहरूले जेसुकै गर म मेरो जीवनको मालिक भनेर गर्नेहरू छन् नि। आज दुई दिनको जीवन के छ र? खानु पिउनु, मजमजा गर्नु, रमाउनु, तिनीहरू सबैको लागि त्यो चाहिँ एक दिन विलापको, रुवाबासीको कारण बन्नेछ। यूहन्ना 5:29 येशूले त्यही कुरा भन्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर खास गरी पुनरुत्थानको सन्दर्भमा छ। पुनरुत्थान हुँदाखेरि चाहिँ सबैको हुन्छ, दुइटैको हुन्छ भनेर यहाँ बताइएको छ। 5 अध्यायको 28 र 29 पद हामी पढौँ एकचोटि। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् है, सबैले सुन्छन् है, क्रिस्चियनले पनि सुन्छन्, नन क्रिस्चियनले पनि सुन्छन् है, र बाहिर निस्किआउनेछन्। अब ध्यान दिनु, सुकर्म गर्नेहरू चाहिँ जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति। भनेपछि पुनरुत्थान सबैको हुने रहेछ है, क्रिस्चियनको पनि नन क्रिस्चियनको पनि, परमेश्वरको भय मान्नेहरूको पनि पुनरुत्थान, नमान्नेहरूको पनि पुनरुत्थान। तर के को निम्ति पुनरुत्थान भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो। के को निम्ति? ख्रिस्टमा हुनेहरू चाहिँ जीवनको निम्ति पुनरुत्थान हुन्छन् भने ख्रिस्टमा नहुनेहरू पनि पुनरुत्थान हुनेछन्, तर उनीहरूको लागि त्यो पुनरुत्थान आशिषको कारण चाहिँ हुँदैन। उनीहरू चाहिँ न्यायको निम्ति उठाइनेछन्। अनि त्यो सेतो सिंहासनको न्याय अगाडि एक दिन त्यो पुस्तकहरू खोलिनेछ, पुस्तकहरू खोलिनेछ भनेको छ। अनि त्यो पुस्तकहरूमा विभिन्न नामहरू छ पुस्तकको, होइन? थुमाको पुस्तक भनिएको छ, जीवनको पुस्तक भनिएको छ, अनि एउटा पुस्तक छ सम्झनाको पुस्तक, the book of remembrance, सम्झनाको पुस्तक। सम्झनाको पुस्तक मलाई कस्तो लाग्छ, सम्झनाको पुस्तकमा चाहिँ पिटरले गरेको सबै कुरा सम्झनाको पुस्तकमा लेखिन्छ, सम्झनाको लागि पछि, होइन? अब पिटरले गरेको राम्रा कुराहरू पनि त्यहाँ लेखिनेछ, अनि त्यहाँनिर पिटरका खराबीहरू पनि लेखिनेछन्। त्यो सम्झनाको पुस्तक खोल्दाखेरि सबै कुरा छर्लङ्गै हुनेछ। अनि यो कुराको छाया हामी एस्तरको पुस्तकमा देख्छौँ। एस्तरको पुस्तकमा राजा आहासुरस भन्ने राजा थियो। त्यो राजालाई चाहिँ दुईजना व्यक्तिहरूले मार्ने षड्यन्त्र बनाइरहेको थियो। अनि मार्नको लागि उनीहरूले जुन प्रकारको षड्यन्त्र त्यहाँ उनीहरूले योजना बनाएको थियो, त्यो कुरा मोर्दकैले थाहा पायो र मोर्दकैले थाहा पाएपछि त्यो षड्यन्त्रलाई उसले विफल तुल्याइदियो। त्यसपछि त्यो कुरा चाहिँ केमा लेखियो भनेको छ भन्दा एउटा पुस्तक, सम्झनाको पुस्तकमा लेखियो। छाया है यो चाहिँ, एउटा राजाले त्यसलाई लेखेर राख्न लगायो। अनि एक दिन राजालाई निन्द्रै लाग्दैन, छटपट्टि भयो। त्यही कारण कहिले कहिले निन्द्रा नलाग्नु पनि प्रेज the lord, कुनै कुरा याद आउँछ नि त होइन। याद आयो राजालाई, उता हामानले मोर्दकैको लागि छुट्टै षड्यन्त्र बनाउँदैछ मार्नको लागि, अब उनीहरू जाति नै नष्ट पार्ने, मोर्दकै एस्तर सबैलाई खतम गर्ने हामानको षड्यन्त्र छ। राजाको निन्द्रा गायब भएपछि उसले पुस्तकहरू पल्टाउन थाल्यो। त्यहाँ लेखिएको थियो सम्झनाको पुस्तकमा कि फलानो डेटमा मोर्दकैले फलानो व्यक्तिहरूले षड्यन्त्र गरेर मलाई मार्न खोज्दाखेरि उसले बचाएको थियो भन्ने कुरा जब राजाले पढ्छ, त्यसपछि लेखिएको छ भोलिपल्ट मोर्दकैलाई मानिसहरूको बिचमा, जनताको बिचमा ठुलो अनर, ठुलो आदर राजाले है मोर्दकैलाई दिएको थियो। हालेलुया। असल काम, असल काम लेखियो, खराब काम पनि लेखिन्छ। सो याद गर्नुहोस्, एउटा छाया मात्रै हो। स्वर्गमा एक दिन राजाहरूका राजाले पुस्तकहरू पल्टाउनुहुनेछ, सम्झनाको पुस्तक खोलिनेछ, अनि त्यहाँ तपाईँले र मैले गरेको कामको इनाम मुकुट उहाँले हाम्रो लागि है तयार गर्नुभएको मुकुट उहाँले पहिराइदिनु हुनेछ। त्यसमा आजको यो वचनबाट म हामी सबैलाई, म आफैलाई पनि यो कुरा उत्साह दिन चाहन्छु, तपाईँले र मैले गरेको असल काम खेर गएको छैन, ख्रिस्टको निम्ति गरिएको परिश्रम व्यर्थ जाँदैन। बाइबलले भन्छ एक गिलास पानीको पनि मूल्य राख्ने प्रभु उहाँले तपाईँको र मेरो जीवनलाई मूल्यवान ठान्नु भएको छ। हाम्रो परिश्रम उहाँले जोख्नु भएको छ, त्यसलाई लेखेर राख्नु भएको छ। एक दिन हामी त्यसको इनाम स्वर्गमा पाउनेछौँ। अनि त्यसको साथसाथै यदि हाम्रो चालहरू, हाम्रा सोचहरू, हाम्रो काम गराइमा अझै पनि त्यो पवित्रता, त्यो शुद्धता छैन भने हामीले आफैलाई निहालेर जाँचेर फेरि हामी है राइट ट्र्याकमा, प्रभुको ट्र्याकमा फर्किआउन सकेका हौँ, ताकि हामी त्यो न्यायको दिनमा हामीमाथि आउने दण्डबाट हामी अहिले नै बाँच्न सकौँ। त्यो दण्डबाट बाँच्नको लागि आजको तपाईँको र मेरो हिँडाइ, आजको तपाईँको र मेरो काम गराइ, आजको तपाईँको र मेरो सोच विचारले माने राख्दछ। प्रिय, आउनुहोस् एकछिन हाम्रो आँखाहरू बन्द गर्नेछौँ। हामीले सुनेको यस वचनलाई हामी एकछिन मनन गर्दै आज प्रभुले हामीलाई, प्रभु तपाईँ कति महान प्रभु हुनुहुन्छ, तपाईँले अरू कुनै प्राणीलाई यो स्वतन्त्रता दिनुभएको छैन, जुन स्वतन्त्रतामा जिउने तपाईँले मलाई, हामीलाई त्यो अधिकार दिनुभएको छ। जेसुकै तिमी गर, तर यो कुरा याद राख कि एक दिन सबै कुरा असल र खराब दुवै कुराको हिसाब उहाँले लिनुहुनेछ। प्रिय, हाम्रो चाल हामीले बदल्नु खाँचो छ। जब जब परमप्रभुको वचन हाम्रो बीचमा आउँछ, त्यसको अर्थ परमेश्वर चाहनुहुन्छ हामी अझै सुध्रिएर, हाम्रा चालहरूबाट फर्किएर साँचो रीतिले उहाँको मार्गमा हिँडेको उहाँ चाहनुहुन्छ। अनि वचनको उद्देश्य नै हाम्रो जीवनको परिवर्तन हो। प्रिय, परमेश्वरको वचनको उद्देश्य हाम्रो जीवनको रूपान्तरण हो। आज हामी आफैलाई जाँचौँ, निहालौँ, पहिलेभन्दा अहिले अनि आजभन्दा भोलि म के साँच्चै नै ख्रिस्टको स्वरूपमा बढ्दै जान सकेको छु? के मेरो जीवनमा ख्रिस्ट अग्ल्याइँदै हुनुहुन्छ या ख्रिस्टको नाममा म अग्ल्याइरहेको छु, म उच्च भइरहेको छु? जोन the ब्याप्टिस्टले भन्छन्, he must increase and I must decrease. उहाँ बढ्नु अनि म चाहिँ घट्नु आवश्यकता छ। प्रिय, यदि हामी त्यो न्याय आसनको अगाडि खडा हुँदाखेरि हामी असल कुराहरूको इनाम मात्रै पाउने व्यक्तिहरू बन्न चाहन्छौँ भने हामीले हाम्रो जीवनमा आफैलाई मार्नु खाँचो छ अनि ख्रिस्टलाई हाम्रो जीवनमा सम्पूर्ण क्षेत्रमा अधिकार गर्न दिनु खाँचो छ। आज हामी प्रार्थना गरौँ, प्रभु तपाईँले मेरो निम्ति क्रुसमा आफ्नो जीवनै अर्पण गर्नुभयो, तपाईँले मेरो निम्ति क्रुसमा आफ्नो बहुमूल्य रगत बगाउनु भयो। मेरो निम्ति तपाईँले सबै कुरा प्रभु क्रुसमा अर्पण गरेर मलाई बचाउनु भयो। म कसरी मेरो लागि जिउन सक्छु र? म अब उपरान्त मेरो लागि जिउने छुइनँ। म ख्रिस्टको निम्ति जिउँछु। म ख्रिस्टमा भएर जिउँछु र मेरो जीवनबाट ख्रिस्टलाई महिमा ल्याउने कुराहरूको लागि म जिउँछु। आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ, आवाज खोलेर हामी प्रार्थना गरौँ। आज सुनिएको वचनलाई एकछिन मनन गर्दै हामी एकछिन प्रभुको अगाडि हामी प्रभुलाई रेस्पोन्ड गरौँ। प्रभु म यहाँ छु, म तपाईँको अगाडि छु। मेरा पापहरूले धेरै पटक मैले तपाईँको मनलाई टुटाएको छु, मलाई क्षमा गर्नुहोस्। म आज यो यो कुराबाट फर्किन चाहन्छु। आफ्नो जीवनका ती कमजोर पक्षहरू जो तपाईँले कमिट गर्दै आउनुभएको छ ती कुराहरूलाई आज स्वीकार गरेर फेरि परमप्रभुमा नयाँ रीतिले हामी हाम्रो जीवन सुरु गर्नलाई समर्पण गर्दै प्रार्थना गरौँ। आउनुहोस् एकछिन आवाज खोलो। हालेलुया, हालेलुया, हालेलुया। जीवित प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँ हाम्रो बीचमा हुनुहुन्छ प्रभु। तपाईँको प्रभुजी वचनले हाम्रो आँखालाई खोल्नुहुन्छ। तपाईँको वचनले हाम्रो विचारहरूलाई प्रभुजी शुद्ध बनाउँछ। तपाईँको वचनले हामीलाई थाहा दिनुहुन्छ कि के सही र के गलत। तपाईँको वचनले प्रभु हामीलाई होसमा प्रभु ल्याउँदछ। हामीलाई दिनदिनै प्रभु होसमा भएर जिउनलाई सिकाउनुहोस्। म एक दिन मेरो परमेश्वरको अगाडि खडा हुनुपर्छ, स्वर्गको अगाडि म उभिनु पर्नेछ, सिंहासन अगाडि म खडा हुनुपर्नेछ। अनि त्यो दिनको लागि सम्झेर आजदेखि नै मेरो चालहरूलाई प्रभु सच्याएर जिउनलाई तपाईँले मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, दिनदिनको हिँडाइमा, दिनदिनको जियाइमा, दिनदिनका प्रभु काम गराइमा प्रभु यो सेन्समा प्रभु म जिउन सकौँ, सहायता गर्नुहोस्। तपाईँ बिनाको प्रभु मेरो कुराहरू केही पनि मूल्यवान छैन। यसकारण तपाईँ ख्रिस्ट नै मेरो जीवनमा हुनु आवश्यकता छ। मलाई येशू नै चाहिन्छ जो पहिलो प्रेम हुनुहुन्छ। प्रभु आज यो बिहानीको समय तपाईँको वचनको अगाडि हामी आफै आफैलाई समर्पण गर्छौँ। हामी आफै आफैलाई तपाईँको हातमा समर्पण गर्छौँ, लिनुहोस्। र प्रभु हामी निरन्तर प्रभु तपाईँ प्रभुलाई हाम्रो जीवनको पहिलो स्थानमा बसालेर हाम्रो हृदयको सिंहासनमा तपाईँलाई ठाउँ दिएर तपाईँले राज्य गर्नुहोस्। प्रभु हामी यसरी नै जिउनलाई मद्दत गर्नुहोस्। हामी आफैलाई प्रभु तपाईँभित्र लुकाउँछौँ। तपाईँ हाम्रो जीवनबाट प्रकट हुनुपर्छ प्रभु। धन्यवाद गर्छौँ प्रभु आजको वचनमा हामीसँग बोल्नुभएको लागि। तपाईँ योग्य प्रभु हाम्रो बीचमा हुनुहुन्छ, यसको लागि धन्यवाद। अगाडिको प्रार्थना अब्राहम सर अगाडि आएर अन्तिम प्रार्थना आशिषको प्रार्थना गरिदिनु।